स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति कौडीको मूल्यमा खेर गइरहेको छ। एउटा अर्को खुलासा, कहाँ कति थियो त स्वर्गीय राजा वीरेन्द्र र उनका परिवारको सम्पत्ति? यो हो can Nepal news room अनि म हुँ राजेन्द्र भट्ट। आजको यो श्रृङ्खलामा हामी स्वर्गीय राजा वीरेन्द्र शाह लगायत उनको परिवारको नाममा कहाँ कहाँ कति कति सम्पत्ति थिए र त्यो सम्पत्तिको अवस्था कस्तो छ र त्यसलाई कसरी कौडीको भावमा प्रयोग भइरहेको छ यसको वर्णन गर्नेछौँ। स्वर्गीय राजा वीरेन्द्र शाह लगायत राज परिवारको नाममा रहेको अर्बौंको सम्पत्ति जिम्मेवार निकाय नेपाल ट्रस्टको भद्रगोल व्यवस्थापनका कारण कौडीको भावमा खेर गइरहेको छ। हो, हामी भनिरहेका छौँ, तर के साँच्चीकै लापरवाहीकै कारणले हो? होइन, नियत पनि हुन सक्छ। यहाँ यस्ता यति सम्पत्तिहरू छन् जसलाई कौडीको भावमा सरकारको नेतृत्व गर्ने शक्ति पार्टीहरूले त्यसलाई प्रयोग गर्न दिइरहेका छन् व्यापारीहरूको हातमा। के हामीलाई चाहिएको गणतन्त्र यही हो? राजदरबार महँगो भयो, राजा महँगो भयो, व्यवस्थापन राम्रो भएन, जनताको लागि दरबारले केही गरेन भनेर हामीले पञ्चायतको प्रत्यक्ष शासनलाई ध्वस्त पार्यौँ, बहुदल ल्यायौँ, न त्यसले पुग्यो, पछि गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, राज संस्था नै निष्क्रिय बनाइदियौँ, स्वतन्त्र बनाइदियौँ, देशलाई गणतन्त्रमय बनायौँ। के को लागि? के को लागि त? त्यही राजा महँगो भनिरहेका जनताहरूले हजारौँ राजाहरूको महँगी र उनीहरूको ताण्डव नृत्यलाई सहनु परेको थियो। पहिला आरोप लाग्थ्यो दरबारले सुन तस्कर गर्छ, ड्रग्स व्यापार गर्छ, देशको मूर्ति चोरेर लान्छ। तर के अहिले नवराजाका सन्तान र नवराजाहरूको संलग्नता यसमा देखिएको छैन र? कयौँ त त्यही सुन काण्डमा जेलमा छन् जसले यो देशको भविष्य, यो देशको जनताको चाहना पुरा गर्छु भनेर युद्धसम्म गरेकाहरू थिएन। आज हामी यही बहस गर्नेछौँ कि गणतन्त्रमा साँच्चीकै राज संस्था भारी थियो भने राज संस्थाले लिएको सम्पत्ति किन जनताको लागि उपयोग भएन, किनकि जनताको पक्षमा भएन, किन केही सीमित शक्तिशाली राजनीतिज्ञहरूको पहुँचमा सीमित शक्तिशाली व्यापारीहरूले कौडीको भावमा त्यसलाई प्रयोग गरिरहेका छन्। 2064 मङ्सिर 6 गते नेपाल ट्रस्टको स्थापना भए यता एक दशक लामो अवधिमा अर्बौंको सम्पत्तिको भाडा भने प्रचलित बजार भाउभन्दा एकदमै न्यून मात्र उठ्ने गरेको खुलासा भएको छ। अहिले नेपाल ट्रस्टको स्वामित्वमा आइसकेको राज परिवारको नाममा रहेको सम्पत्ति प्रचलित मूल्यभन्दा एकदमै सस्तो रहेको हामीले पटक पटक पाएका छौँ। नेपाल ट्रस्टको कार्यालय योजनाविहीन भन्दा काठमाडौँ भित्रका महँगा महँगा मानिएका सम्पत्ति विभिन्न निजी संस्थाहरूले एकदमै सस्तो भाडामा प्रयोग गरिरहेका छन्। प्रयोग होइन, यसलाई योग गरिरहेका छन्, भोग गरिरहेका छन् भन्दा हुन्छ। 3971 रोपनी जग्गामा फैलिएको गोकर्ण फरेस्ट रिसोर्टको वार्षिक भाडा जम्मा 2 करोड 40 लाख रुपियाँ छ। यसलाई हेर्दा मासिक 20 लाख रुपियाँ हुन आउँछ। गोकर्ण रिसोर्ट तपाईहरुलाई थाहा छ होला, किनकि नेपालमा गोकर्ण रिसोर्ट र गोकर्ण रिसोर्टले अर्जेको जमिन जंगलको निकै ठुलो चर्चा परिचर्चा हुने गरेको छ राजनीतिक, सामाजिक र आर्थिक वृत्तमा। त्यसैगरी जानकारहरूका अनुसार मासिक 20 लाख रुपियाँ भाडामा 3972 रोपनी जग्गा सहितको संरचना पाउनु भनेको एकदमै न्यून रेट हो। यो सर्वसाधारण जनताले पाउन सम्भव छैन। तपाई कल्पना गर्न सक्नुहुन्छ 3900 रोपनी जग्गा भनेको के हो, कति हो, कत्रो हुन्छ? हेर्न जानुस् गोकर्ण रिसोर्ट, देख्न सक्नुहुनेछ तपाईले राजा महाराजाहरूले आफ्नो यस आरामको लागि जोगाएको जंगलमा अहिले शक्तिशाली राजनीतिज्ञहरूको छत्रछाया र आशीर्वादमा व्यापारीहरूले कसरी ताण्डव नृत्य गरिरहेका छन्। गोकर्ण फरेस्ट रिसोर्ट मात्र होइन, काठमाडौँकै व्यस्त स्थान टेकुमा रहेको काठमाडौँ बिजनेस पार्क पनि चल्तीको मूल्यभन्दा एकदमै सस्तो मूल्यमा भाडा दिइएको छ।
19 रोपनी 12 आना क्षेत्रफलमा फैलिएको जग्गामा भवन लगायतका अन्य थुप्रै भौतिक पूर्वाधारहरू छन्, जसको मासिक भाडा 3,33,000 रुपैयाँ मात्रै छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यति धेरै जग्गा त्यसभित्र बनेका संरचनाहरूको मात्रै महिनाको 3,33,000 रुपैयाँ। अब भन्नुहोस्, यति सस्तोमा पाउन त पक्कै पनि तलदेखि माथि टाउकोसम्मकै पूजा पाठ प्रसादी अर्पण भएकै हुनुपर्छ। कमलादीमा 5 रोपनी 6 आना जग्गा रहेको सोल्टी आउटर कम्प्लेक्सका भवन लगायतका अन्य पूर्वाधारहरूको भाडा पनि मासिक 12,87,000 रुपैयाँ मात्र छ। के तपाईँ पत्याउनुहुन्छ? लाजिमपाटमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको भवन र जग्गा पनि चल्तीको मूल्यभन्दा एकदमै एकदमै कम भाडामा लगाइएको छ। लाजिमपाट, त्यो पनि यस्तो व्यस्त ठाउँ, लाजिमपाटमा 6 रोपनी 13 आना जग्गामा भवन सहितको पूर्वाधार छ अनि मूल्य कति छ? तर त्यसको भाडा पनि वार्षिक 78,33,000 मात्रै छ। अहिले तात्कालीन राज परिवारको सम्पत्तिबाट एकदमै थोरै आम्दानी भइरहेको ट्रस्टको कार्यालयका कर्मचारीहरू आफै स्वीकार्नुहुन्छ। कति थियो त राज परिवारको सम्पत्ति? आउनुहोस् यो पनि छलफल गरौँ। स्वर्गीय राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका सदस्यहरूको नाममा अहिलेसम्म करिब 87 अर्बको चल अचल सम्पत्ति भेटिएको छ। राजा वीरेन्द्र र उनको परिवारको अचल सम्पत्ति अन्तर्गत 22,000 रोपनी जग्गा प्राप्त भएको छ। चल सम्पत्ति अन्तर्गत 1 अर्ब 69 करोड रुपियाँ नगद प्राप्त भएको थियो। चल सम्पत्ति अन्तर्गत नै विभिन्न परिणाम विदेशी मुद्रा अनि स्वर्गीय राजा वीरेन्द्र र उनको परिवारका सदस्यका नाममा पाइएको थियो, जस अन्तर्गत हालसम्म 49,000 पाउन्ड 1,41,000 अमेरिकी डलर प्राप्त भएको नेपाल ट्रस्ट कार्यालयले जनाएको छ। पहिला भनिन्थ्यो नि पम्फा देवी अनि कोको देवीहरू, जसको स्विजरल्यान्डमा अरबौं खरबौं रुपियाँ छ। हो, राज परिवार नष्ट गर्नको लागि, प्रजातन्त्र निमोट्नको लागि, नेपालमा गणतन्त्र ल्याउनका लागि यस्ता यति धेरै प्रचारहरू भए। तर अहिले नेपाल ट्रस्टले यति शक्ति पाउँदा पाउँदै अहिले गणतन्त्र आइसकेपछि राज संस्था नरहेको अवस्थामा किन पत्ता लगाउन सकेन? आखिर त्यो पनि राजनीति गर्नकै लागि रहेछ हो भन्ने बुझ्न अब गाह्रो नहोला नि। जति राज परिवारको सम्पत्ति छ त्यो त सबै नेपालमै रहेछ नि। अहिलेका नेताहरूले छातीमा हात राखेर, आफ्नो छोराछोरीको टाउकोमाथि हात राखेर आफ्नो कुल देवतालाई छोएर क्रिया खान सक्छन्, कसम खान सक्छन् कि मेरो जति जे सम्पत्ति छ त्यो सबै यही देशमा छ, विदेशमा कहीँ पनि लगानी गरेका छैनौँ भन्न सक्दैनन्। यो पनि समयले एक दिन देखाउला। जसरी राज परिवारहरूमाथि लगाइएको आरोप अहिले एक एक छताछुल्ल भएर केवल त्यो अफवाह मात्र भनिरहेका छौँ, भोलि यही गणतन्त्रवादीहरूको पनि यही अवस्था नआउला भन्न सकिन्न। स्वर्गीय राजा वीरेन्द्र र उनका परिवारका सदस्यको नाममा नबिल बैङ्कमा 4,35,000 कित्ता, होटल अन्नपूर्णमा 30,530 कित्ता, नेपाल पब्लिक निगममा 3,750 कित्ता सेयर लगानी देखिएको छ। यसबाहेक पोखरा स्थित रत्न मन्दिर, चितवन स्थित दियालो बङ्गला र मकवानपुरको बङ्गलामा पनि अचल सम्पत्ति छ। वीरेन्द्रको परिवारको नाममा पोखराको फेवाताल छेउमा मात्रै करिब 200 रोपनी जग्गा फेला परेको छ। नेपाल ट्रस्टको कार्यालयले फेवाताल आसपासमा हालै मात्र थप 2 ठाउँमा पनि जग्गा फेला पारेको थियो। राजनीति गर्नको लागि बनाइने फन्डा र वास्तविकता धेरै फरक छ। गणतन्त्र आयो भने जनताका हरेक दुःखहरू जादु स्वरूप परिवर्तन हुन्छ, जनताहरूले सुख पाउँछन्। दरबार भएकै कारणले गर्दा जनताले उसको अधिकार नपाएको, जीवन स्तर नसुध्रेको र देश विकास नभएको भन्ने गणतन्त्रवादीहरूले के आज आँखामा आँखा जुदाएर ती जनतालाई भन्न सक्छन् कि हामीले राजतन्त्र फालेर तिमीहरूलाई यो यो सुविधा दियो? हो, उहाँहरूले भन्नुहोला, बोल्न पाउनुभयो, सही हो। अहिले हिजोको भन्दा धेरै बोल्न पाइन्छ, किनकि बोलेकै भरमा त्यतिखेर मृत्युदण्ड दिइन्थ्यो भने अहिले बोलेको भरमा कसैलाई पक्रिन पनि सहज छैन। यो भने उहाँहरूले सत्य नै भन्नुभएको हो। तर गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र भनेको केवल बोल्नलाई मात्र हो।
बोल्नकै लागि मात्र हो भने यसपछि अर्को के त? अब साँच्चीकै तपाईँहरूले भने जस्तै जनताले वास्तविक सुख, जनताले वास्तविक अधिकार र जनताले वास्तविक न्याय पाउनको लागि कुन व्यवस्था चाहिन्छ त्यो पनि तपाईँहरूले भनिदिएर जानुहोला।